मेरो नाम भुवन गौली, घर आबु खैरेनी गाउँपालिका वार्ड नम्बर 1 बरादी तनहुँ।
हजुर,
म चाहिँ पहिला प्रोजेक्टमा काम गर्थेँ 20-22 वर्ष, त्यसपछि अहिले कृषि पेसामा चाहिँ 66 सालदेखिको अहिलेसम्म तरकारी खेती, पशुपालन।
प्रोजेक्टमा काम गर्दाखेरि के थियो तपाईँको जिम्मेवारी, केमा काम गर्नुहुन्थ्यो?
म इलेक्ट्रिकमा थिएँ, इलेक्ट्रिकको सिनियर इलेक्ट्रिसियन अनि जेनरल अपरेटर इलेक्ट्रिसियन थिएँ इलेक्ट्रिकमा।
त्यो प्रोजेक्टको त्यो जिम्मेवारी छोडेर यता कृषि कर्ममा आइसकेपछिको अनुभव के छ त नि हजुरलाई?
यो चाहिँ अहिले पनि प्रोजेक्टमा बोलाएको थिएँ, म गइनँ, किन भन्दा यो स्वतन्त्र, यो त्यो चाहिँ कामै नभए पनि गेटभित्र पसेपछि जिम्मेवारी बोकेपछि आफूलाई गरुङ्गो महसुस हुन्थ्यो। जस्तै अफिसर गरुङ्गो महसुस हुन्थ्यो भने यो चाहिँ आफूलाई मन लागे तिनजना काम गरे पनि भयो, मन नलागे दिनभरि बसे पनि भयो, आफ्नो काम भ्याएर बस्न पाइयो, स्वतन्त्र भयो, त्यही नै चाहेँ।
आफूभन्दा माथिल्लो अफिसरको अगाडि अनुहार देखाउनु पर्यो, त्यो एउटा कुरा भयो। अनि अर्थोपार्जनको हिसाबले कता फाइदा रहेछ, उता यता छ।
अर्थोपार्जन हिसाबले त उतै फाइदा होला, तर अब दोस्रो कुरो अब आफू पनि अलिकति वृद्ध भनौँ न, उमेर गइसक्यो हुनाले अब यतै फाइदा भन्नु पऱ्यो। अब उमेरले पनि अब सकेन नि त अब। त्यस्तो अब कोही बेला ड्युटी भनेपछि रातिमा पनि बस्नुपर्ने हुन्छ, कोही बेला के अहिले अब नाइट ड्युटी गर्नलाई सकिन्न भनौँ न।
के के छ त खेतीपातीमा खेलोमेलो के के गर्नुभयो?
धान, मकै, तोरी यो चाहिँ खेती भयो। तरकारीमा चाहिँ यो घिराम्ला, चिचिन्ना, भेन्टा, यो बोडी अनि फर्सी, अनि यो बोडी फर्सी, सिमी यो खेती गरिन्छ। अनि हिउँदमा चाहिँ काउली, बन्दा, ब्रोकाउली, आलु, सागपत्ता आफूलाई खानालाई खास काउली बन्दाहरू, आलु चाहिँ व्यापारी खाना त्यही हिसाब किताबले गरे।
तरकारी चाहिँ तपाईँले जे होस् अब हाइवे नजिकै भएको भएर व्यावसायिक रूपमै गर्नुभएको छ।
हजुर, यहाँ हजुर व्यवसाय
अनि धान, त्यसपछि तोरी, मकै, यो पनि व्यावसायिक रूपमा बेच्ने गरी नै गर्नुहुन्छ?
मकै बेच्ने चाहिँ आफूलाई गर्नलाई मकै चाहिँ त बेचिन्छ, कहिले घोइ बेचिन्छ यो कट्या बेला, कोही बेला छोडाएर पनि बेचियो, घोर नबेके बेला मकै चाहिँ अरू चाहिँ अलि धान अलिअलि बेचिन्छ, त्यति बेचिँदैन। तोरी चाहिँ त आफैलाई ठिकै हुन्छ।
आफैलाई अहिले भन्दै हुनुहुन्थ्यो आन्टीले, त्यही पनि चितवनबाट ल्याएको भनेर होइन।
ल्याएको
तोरी चाहिँ यो भनेको अब तरकारी बाहेक अरू चाहिँ रह्यो भने बढी भयो भने बेचिन्छ। तरकारी चाहिँ मुख्य आय स्रोत हो तपाईँहरूको अहिले
तरकारी नै हो मुख्य आय स्रोत।
हो? अहिले के के छ त अहिले चाहिँ?
अहिले चाहिँ यो खेत रोपिसकेपछि अहिले खासै धेरै छैन, घिरमला, करेला, चिचिन्ना र भेन्टा छ यतिखेर चाहिँ
के छ यतिखेर तरकारीको भाउ
20 रुपियाँ।
किलोको? जे लग्यो नि
जे लग्यो भने घिरमला, करेला, चिचिन्ना, भेन्टा, के अरे भेडी, जे लग्यो भने 20 रुपियाँ हामीले थोक बेच्दाखेरि भनौँ।
अब उपभोक्ताले त आफ्नो कति तिर्छन् भन्ने कुरो भिडियो हेर्नेलाई थाहा हुन्छ होइन त। कहाँ कहाँ जान्छ तपाईँहरूको तरकारी, कहाँ कहाँ बेच्नुहुन्छ?
हामीले चाहिँ यो मिलिजुली सहकारीमा लगाएर दिन्छ, त्यहीँको लोकल एकजना व्यापारी हुनुहुन्छ, उहाँले लैजानुहुन्छ। उहाँले चाहिँ दुलेगौँडा साइडको मान्छे आउँछन्, दुलेगौँडा अनि यो बिसहर र गोर्खा बेच्नुहुन्छ। उहाँले आफै लगेर चाहिँ बिसहर र गोर्खा अनि चाहिँ उहीँ लिन आउने चाहिँ दुलेगौँडा दमौलीतिर पनि आएर त्यहीँबाट लान्छन्। यहीँ लोकलले अरूहरूले पनि लान्छन्, खैरेनीतिर अलिअलि त डुम्रे, हामीले चाहिँ उहाँलाई दिने हो।
तरकारी उत्पादन भयो, अब बारीमा लटरम्म तरकारी छ, कहाँ लगेर बेच्ने भन्ने चिन्ता तपाईँहरूलाई छैन?
त्यो चाहिँ छैन। त्यो भाउ चाहिँ उसको भाउ हुन्छ व्यापारीको, हाम्रो भाउ भएन। तर यहीँ काटेर फ्याँक्न पर्ने चाहिँ छैन। सस्तो महँगो, काउली कहिले 10 रुपियाँ हुन्छ, कहिले 80 रुपियाँ किलो पनि बेचिन्छ, 90 रुपियाँसम्म पनि बेचिन्छ। अफ सिजनमा 10 रुपियाँ किलो पनि कोही बेला बेचियो भनेपछि बेच्न चाहिँ बेचिन्छ, ऊ लाँदैन भने बारीमा फ्याँक्नु चाहिँ पर्दैन। तर भाउ चाहिँ उनीहरूको भाउ हो, हामीले चाहिँ अब पाइयो भनौँ न, कहाँ फ्याँक्ने भन्न चाहिँ परेन।
कहिलेकाहीँ त फेरि तरकारीको भाउ बढ्छ पनि त।
अनि अफ सिजनमा बढ्छ कोही बेला। अब यही घिराम्ला करेला 80 रुपियाँ थियो पहिला सुरुमा निस्किँदा, अब घट्दै घट्दै थोक 80 रुपियाँ किलोमा हामीले दिन्थ्यौँ पहिला सुरुमा, के भर्खर चैत अन्तिमतिर होला सायद, त्यतिखेर 80मा दियो हो, अहिले अब 20मा आइसक्यो।
थोक नै 80, थोकै 80 है। यसपालि अब धान पनि रोप्नुभयो, बिस्तारै बिस्तारै अफ सिजन नै सुरु हुन थाल्यो होला होइन?
हजुर हजुर,
के के को कति कति बेच्नुभयो त नि?
त्यो चाहिँ त म रेकर्ड चाहिँ राख्छु सर, किन भन्दा कापीमा प्रत्येक वर्ष कुन वर्ष कति बेचियो, कुन वर्ष कति बेचियो, आज भाउ कति छ, अब लिनु पनि पऱ्यो व्यापारीसँग भनौँ न, त्यो टिपिराखेको हुन्छु।
हो नि,
तर मुखमा ठ्याक्कै चाहिँ अहिले आउँदैन।
लमसम अन्दाज तपाईँलाई त के आइडिया छ भने?
अहिलेसम्म त अहिले बर्खेको तरकारी भन्नुभयो, अहिले त 70-80 हजार जतिको बेचियो होला, 80-90 हजार त्यस्तै। अहिले भरे यो त ऊ भएन, 90 1 लाखको हाराहारी, 1 लाख अलिक बढी नै भयो होला सधैँ।
यो
यो माथितिर खेतको त छुट्याएँ मैले 1-1.5 लाखको त्यस्तै, 1.5 लाख।
भनेको वैशाखपछि यताको
वैशाख चैतदेखिको 1.5 लाख, चैतदेखि
चैत, वैशाख, जेठ, असार 3 महिनामा।
चैतदेखि।
अब के लाउनुहुन्छ? अब
अब अलिकति जाँदैछ यो अगौटे ब्रोकाउली र काउली लगाउने गरेको छु वर्षैपछि। यो करेलाहरू फ्याँकेर चाहिँ ब्रोकाउली अलिकति यो खाली भए जग्गामा चाहिँ काउलीको बिरुवा राख्नलाई बियाड राख्न तयार गर्दैछु।
तपाईँ आफै ऊर्जावान शक्ति प्रोजेक्टको जागिर खाएर भ्याएर अब बुढेसकालमा अब जागिर खान सकिन्न भनेपछि कृषिमा हाम फाल्नुभयो है।
हजुर,
त्यो तपाईँको लङ लास्टिङ जाला नजाला त्यो तपाईँको कुरा भयो। उमेर भएकै मान्छेले चाहिँ यो पेसालाई अब यो गर्नु हुँदैन, योमा डुबिन्छ, यो गाह्रो छ, अप्ठ्यारो छ, राज्यले गर्दैन भन्ने कुरो छ के?
यसो सर राज्यले त गर्दैन, तैपनि हामी किसानले सबभन्दा डाक्टर, पाइलट, इन्जिनियर जसले भयो नि दाल भात तरकारी दही दुध घिउ नै खाने हो होइन। यो कृषिमा हामीले सकिन्जेल त गरौँ न, के उत्पादन भएर सके बेचौँला, नसके आफू खामला बेचौँला, आफ्नो इष्टमित्रलाई छोरा भनौँ न, आफ्नो इष्टमित्रलाई दिन पाइयो तरकारीहरू आयो। मेरो त धेरै इष्टमित्रलाई पनि जान्छ, किन भन्दा छोरीहरू काठमाडौँ छन्, उता पठाउनु पऱ्यो, यता सालाहरू यताउति इष्टमित्रलाई पठाइन्छ, कोही आफू खाइन्छ। त्यो उद्देश्यले मलाई खानै नपार यही गर्छु भन्न भन्दा पनि आफ्नो शरीर पनि लाई काम भइरहन्छ र एउटा काम गरेपछि अटोमेटिक उत्पादन भइरहन्छ, खान त पाइरह्यो होइन। त्यो हिसाब किताबले पनि म किसान।
होइन, तपाईँकोमा त ठिक छ, उमेर भइन्जेल जागिर खानुभयो, अब यही तरकारी बेचौँला अनि त्यसपछि घर परिवार चलाउँला भन्ने कुरो नहोला होइन, बसेर खाए पनि पुग्ने होला। तर के भइदियो भन्दा कतिले त फेरि आय स्रोतको माध्यमै यही बनाउन खोजिरहन् होइन, यो तरकारी रोपेर बेचेरै छोरीछोरी पढाउँला, बिहान बेलुकाको छाक टारौँला भनेर सोचे भने के छ सम्भावना छ तपाईँ देख्नुहुन्छ?
त्यो आयस्रोत छ, त्यो पनि छ। तरकारी चाहिँ छ। यो बाहिरको तरकारीहरू अलि प्रतिस्पर्धामा आयो के, यो इन्डियाबाट अलि बढी आएर नै त यहाँ अफ सिजनको तरकारीहरू लगाउने भने यहीँका मान्छेले पनि कतिले गरेका छन् खुर्सानी खेती, अहिले हेमेन्द्रले होइन खुर्सानी लगाएर कति गरेका छन्, यस्तो तरकारीहरू छ। तर यो चाहिँ तरकारी के भन्दो रहेछ भने सर, यो सिजनमै सबैले एकचोटि लगाएर चाहिँ लिन सकिँदो रहेछ। कुन सिजन अफ सिजनमा के हो अहिले अफ सिजन, त्यसलाई चाहिँ गऱ्यो भने चाहिँ उत्पादन लिन सकिन्छ राम्रै। सिजनमै चाहिँ अलिक कमै फाइदा त्यति हुँदैन, ऊ जताततै जाउँ भनौँ न घाटा नाफा।
त्यो पनि फाइदाको कुरा पनि तपाईँले कति मात्रामा लगाउनुहुन्छ भन्ने कुरोले पनि फरक पर्छ।
त्यो पनि हेरेर एरिया हेरेर पनि भयो, त्यो आफ्नो लगानी कति छ त्यो अनुसारले पनि भयो।
हो, थोरै लगानी छ भने थोरै नै फाइदा हुने कुरो भयो होइन त। धेरै लगानी छ भने धेरै फाइदा, फाइदा हुँदा धेरै फाइदा हुने कुरो भयो, घाटा जाँदा धेरै घाटा जाने कुरो भयो।
धेरै गाडो जाने कुरो भयो।
यो दोहोरो नै हुने भयो। अहिले धेरै युवाहरू विदेश जान तयार भएर बसेका छन्। तपाईँकै आफ्ना आफन्तहरू पनि कति उडिसके होलान्, कति जाने तयारीमा होलान्।
हजुर,
मात्र के भन्दा आफ्नो भविष्य उज्जवल होस्, छोराछोरी पढुन्, राम्रो सिस्टममा बस्न पाइयोस् भन्ने त हो। त्यो कृषि गर्न सम्भव हुन्छ नेपालमा, विदेश नगइकन त्यो गर्न सकिन्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
कृषि गर्न सम्भव त छ सर, राम्रो आधुनिकीकरणले भनौँ न, यो पुरानै उयो हलै जोतेर गोरु नै नारेर त सम्भव छैन। आधुनिकीकरणले कृषि गर्ने पनि सम्भव छ, तर यो सरकारले नि केही यो बजारी व्यवस्था र अनि अनुदान भनौँ न, यसो सही किसान नै हो कि होइन त्यो चिनेर त्यो अनुदान दिने भनेर कागज भरमा गरेर भएन, फिल्डमा हेरेर कसले कति गरे के गर्छ भनेर सही किसानलाई गऱ्यो भने युवालाई रोक्न पनि सकिन्छ, उनीहरूको यहाँ आम्दानी पनि हुन्छ र यो देशलाई पनि टेवा हुन्छ। देशलाई पनि यो अहिले चाहिँ नेपाल मात्रै नभइकन विदेशमा पनि कटिरहन्छ नि, राम्रो क्वालिटी बनाएर पठाउन सक्यो भने, ग्रेडिङ गरेर उत्पादन अर्ग्यानिक गरेर पठाउन सक्यो भने जान्छ विदेशमा पनि, यहीँ गरेर पनि हुन्छ। तर यो व्यवस्था मिलिसकेको छैन, किन भन्दा ग्यारेन्टी छैन नि त। उत्पादन गऱ्यो कुहाएर फ्याँक्नु पर्ने हो कि कहीँ बन्दाको डोजर लाएर फ्याँके, कहीँ केही फ्याँके, उत्पादनमा ग्यारेन्टी नभएपछि त रोजगार केटाहरू नि रोजगार नपाएपछि, राम्रो ग्यारेन्टी नभएपछि विदेशमा चाहिँ त कमाएर पनि जागिर भन्ने पैसा आउँछ भन्ने बाध्यता छ, रहरले होइन, बाध्यता हो।
जाने बाध्यताले जानु, रहरले त हुँदै होइन।
यो कृषिमा ग्यारेन्टी लिँदिने भनेर कति लाउँछौ तिमी लगाऊ, पुँजी सरकारले हालिदिने, ग्यारेन्टी उसले लिइदियो भने गरे नगरे त अनुगमन गरेर हेर्नु पऱ्यो नि, त्यसो गरेर गर्ने भने हुन्छ, फाइदै हुन्छ।
बसेर गर्दा हुन्छ। अब के के हुन्छ त काम, को को हुनुहुन्छ घरमा, कसरी कसरी गर्नुहुन्छ
खासै मेरो दुईवटा बुढी छन्, दुईवटा बुढी र मैले हो काम गर्ने। यहाँ खेती किसान भने नि अलिअलि खेताला लाइन्छ नसकेको बेला, अनि आफैले सक्ने मात्रै गरिन्छ, धेरै गरे पनि छैन। अनि खेताला लाइन्छ आफूले आवश्यक पर्दा
आवश्यक पर्दा? अब जागिरकाल सकाएर घर फर्केर बुढेसकालमा खेतीपाती गर्नुपर्छ भनेर दुइटी ल्याउनु हो कि के हो त?
होइन। त्यो एउटा बच्चा भएन,
ए
ठुलो चाहिँको बच्चा नभएर अनि सानो आफ्नै दिदीबहिनी हो उनीहरू बिहे गरेको, त्यो ल्याएको नि होइन, कन्ने नि सल्लाह सासु ससुरा आफ्नो सल्लाहमै
ए सल्लाहमै सल्लाहमै। ए एउटै घरको दिदी साली। ए तपाईँ मान्छे झिल्के रहेछ त्यसो भए त।
जे भने बिहे गरेर ल्यायो मैले, त्यस्तो कारण होइन,
अनि फेरि एउटा उखान छ नि, दुईवटा सयानीको पोइ कुना बसी रोइ भन्छन्, के छ तपाईँको मिलेर बसेर राख्नु भएछ के छ?
खास त्यस्तो छैन। अब त्यस्तो चाहिँ खासै छैन मलाई। दिदीबहिनी अब काम सकेलाई काम गर्ने हो, खाने हो। ठुलो चाहिँ बच्चा छैन ठुलोपट्टिको एउटा नि, अनि राम्रै छ खाइछ। उनीहरू माइत उनीहरूलाई कसैले भन्यो भने माइत भन्यो, बाबुआमालाई हो, बाबुआमालाई दुइटै छोरी बराबरी माया, भाइको होइन दुइटै छोरी दिदीहरू बराबरी माया, अनि कसले के भन्ने
अब बुढाले पनि पक्कै गर्नुहुन्छ होला,
त्यस्तो छैन अहिलेसम्म कहीँ।
दुई तिनजनाले मिलेर गर्नुपर्छ।
हजुर
रिटायर लाइफ आनन्द माटोसँग रमाइलो भइरह होइन, टाइम पास मात्रै।
ठिकै छ, रमाइलो छ, रमाइलो मान्नु पर्यो। टाइम पास सबभन्दा कमाउनु भने कमाएर पनि खासै उद्देश्य केही छैन लानु भन्ने कुरो, कमाएर।
होइन ठिक छ, ठिक।
अहिले त्यहीँ राख्नु भित्र।
ल ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, नमस्कार है त।
नमस्कार।